मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु।
पच्चयो होतु।
इदं मे पुञ्ञं सब्बे सत्ता अनुमोदन्तु।
इदं मे पुञ्ञं सब्बे सत्ता
अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च। अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु।
भगवान सँगसँगै हिँड्नु।
अलिक पछि लाइनमा बाबु, लाइनमा है त, लाइनमा उता पछाडि। अलि पछि बिस्तारै उहाँ आउँदै हुनुहुन्छ।
अब अरू को छ? चिनाउनुहोस् है मलाई।
उहाँ हुनुहुन्छ।
पत्रकार साहब हुनुहुन्छ? उहाँ पनि वडा सदस्य होला। वडा अध्यक्ष म चिन्दिनँ है बताउनुहरूलाई।
मसँगको।
अरू चिनाउनुहोस् है। हाम्रो नियमराज उपासक लगाएकै छैन। उपासक, तपाईँ त लामै लाउनै पाउनु भएको छैन नि।
लगाए पनि के फरक पर्ने भन्दा?
हजुर, लाउनु न।
अझ रुखमा बसिरहेको थियो, होइन? हो नि, त्यो भगवान्लाई पनि अब त्यो बेला चाहिँ गाह्रो, अहिले चाहिँ म पचेछु तम्ने भने जस्तो है।
पछि अहिले मात्रै आउँछ बास्केट है, त्यो बास्केट र अनि त्यो
बाटो बनाउनु नदिने रे। किन? त्यो त्यहाँको सौन्दर्य हराउँछ रे, गाडी घोडा पुगेपछि।
यति हो अप्ठ्यारो। ए हाम्रो खानेपानीको।
योभन्दा अप्ठ्यारो त झन् अस्ति नै थाइल्यान्डबाट भन्ते ज्यूहरू आउनुहुन्थ्यो, उहाँहरू चाहिँ जानुभयो।
तपाईँ कति वर्ष हुनुभयो? हाम्रो एक सालको हाम्रो सासु।
कुदेर आउनुपर्छ है।
इदं खो पन भिक्खवे दुक्खं अरियसच्चं जातिपि दुक्खा जरापि दुक्खा व्याधिपि दुक्खा मरणंपि दुक्खं अप्पियेहि संपयोगो दुक्खो पियेहि विप्पयोगो दुक्खो यं किच्चं नो लभति तंपि दुक्खं संखित्तेन पञ्चुपादानखन्धा दुक्खा।
नमस्कार। बिहार गोल्मा राजा। गोल्मा राजा बुद्ध विहार।
इदं खो पन भिक्खवे
गोल्मा राजा बुद्ध विहार आइपुग्यो।
इदं खो पन भिक्खवे दुक्खसमुदयं यं अरियसच्चं यायं तण्हा पोनोद्धविका।
नेटै चलेन भन्दै। तर ठिकै छ, अब र्याली आइपुग्यो नि, पर्दैन।
इदं खो पन भिक्खवे दुक्खं अरियसच्चं
गोल्मा राजा बुद्ध विहार।
जातिपि दुक्खा।
त्यही हो।
भरतताल है।
रेलवेको पुल हो त्यो देखेको।
ए हजुर, एकदम राम्रो छ। हाम्रो ज्वाइँ साहब, हजुर शुभ नाम त मैले भुलेँ है ज्वाइँ साहब।
सुजल श्रेष्ठ।
उहाँको माछा खाएर, बागमतीको माछा खाएर म चाहिँ नानगढ चितवन हुँदै बुटोल पुगेको। यो गोल्मा राजा बुद्ध विहारको लोकेसन हो।
यस ठाउँलाई जङ्गलको विहार, वनविहार, फोरेस्ट मोनास्ट्रीको रूपमा यहाँको वातावरणलाई नबिगारिकन यहाँको वन वातावरणलाई संरक्षण गर्ने गरी जङ्गलको विहार बनाउने उद्देश्यले निर्माण हुँदै गइरहेको यस गोल्मा राजा बुद्ध विहार फोरेस्ट मोनास्ट्रीमा आज कठिन दान, कठिन चीवर दान कार्यक्रम हुँदै गइरहेको छ। भगवान बुद्धको समयकालदेखि नै चलेको, भगवान बुद्धले चलन चल्ती सुरुवात गर्नुभएको कठिन चीवरदान महोत्सव हामी यो जिल्लामै पहिलो, मधेस प्रदेशमै पहिलो, यो मधेस प्रदेशमा वन विहारको रूपमा विकास हुँदै गइरहेको यो कठिन दान चीवर कठिन दानमा यहाँहरू उपस्थित भइदिनु भएको छ। हाम्रो निम्तोलाई स्वीकारेर सम्पूर्ण वाडावासी, रौतहट जिल्लाका माननीयज्यूहरू, यस नगरपालिकाका मेयरज्यू, उपमेयर, वाडाध्यक्षज्यूहरू यहाँ आइसक्नु भएको छ। अब हामी ढिलो नगरिकन हामी कार्यक्रम अगाडि बढाउँछौँ। यो विशिष्ट रूपमा विशुद्ध धार्मिक कार्यक्रम भएकोले हामी धार्मिक पद्धति अनुसार नै आजको कार्यक्रमलाई हामी सम्पन्न गर्नेछौँ। तसर्थ म आजको कार्यक्रमको रूपरेखा सरसर्ती यहाँहरूलाई बताउन चाहन्छु। यहाँ कहीँ कतै पनि सभाध्यक्षको आसन ग्रहण गर्दैनौँ हामी, धार्मिक कार्यक्रम हो। यहाँ उपस्थित हुनुहुने ज्येष्ठ भिक्षु, अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष भन्तेज्यू लगायत उपाध्यक्ष, पूर्व उपाध्यक्ष, अन्य सङ्घ सदस्यहरू हुनुहुन्छ। हामीहरू सबैजना बसिसकेपछि यहाँ उपस्थित हुनुभएका माननीयज्यूहरू, मेयरज्यूहरूलाई पनि हामीले यहाँ माथि आसन बनाएका छौँ। उहाँहरूलाई पनि हामी आसन ग्रहण गराइसकेपछि पञ्चशील, भगवान बुद्धले बताउनु भएको शील, पञ्चशील हामी उपासक उपासिकाहरूलाई भन्तेज्यूबाट दिनुहुनेछ। यहाँहरूले पञ्चशील ग्रहण गर्नुहुनेछ। त्यस पछाडि हामी स्वागत मन्तव्य छोटो यहाँ कठिन दान गर्नको लागि, भिक्षुहरूलाई कठिन चीवर दान गर्नको लागि हेटौडाबाट हाम्रा दाता उपासकाहरू, उपासकहरू आउनुभएको छ। मुख्य दाता पूर्ण शाक्य, शान्ति शाक्य परिवार हुनुहुन्छ, लगायत अन्य सहभागी दाताहरू हुनुहुन्छ। यहाँहरूलाई लगायत वाडावासी सबैलाई स्वागत हाम्रा यस वडाका वडाध्यक्षज्यूले स्वागत गर्नुहुनेछ। त्यस पछाडि हाम्रो मुख्य कठिन चीवरदान कार्यक्रम अगाडि बढ्नेछ। कठिन चीवरदान पश्चात हामीले यस नगरपालिकाका मेयर साहब र यस क्षेत्रका माननीयज्यूलाई छोटो 5 मिनटको छोटो आफ्नो मन्तव्य सहित गोल्मा राजा बुद्ध विहार फोरेस्ट मोनास्ट्रीप्रति उहाँहरूको सहायता योगदानको हामीले अपेक्षा गर्नेछौँ र उहाँहरूले पक्कै प्रतिबद्धता गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र त्यस पछाडि भने हामी अष्टपरिष्कार दान प्रदान गर्नेछौँ। र आज धर्म देशनाको रूपमा समय हामीसँग कम छ, त्यसले गर्दाखेरि समय रहेको खण्डमा अष्टपरिष्कारभन्दा अगाडि छोटो धर्मदेशना पनि गर्नेछौँ र अन्तमा पुण्यानुमोदन, संयुक्त रूपमा दान पुण्य गरिसकेपछि पुण्यानुमोदन गरेर हामी भिक्षु सङ्घलाई भोजन दान, तल किचनमा भोजन दान हुन्छ। भोजन दान भइसकेपछि हामी सम्पूर्ण उपासक उपासिकाहरूले संयुक्त रूपमा सबैजनाले भोजन ग्रहण गरेर हामी यहाँबाट आज बिदा हुनेछौँ। र सबैलाई पुनः एकपल्ट साधुकार गरिदिनु हुन म अनुरोध गर्दछु। सबैले साधु
साधु, साधु, साधु।
कतं सब्बं अपराधं खमथ मे भन्ते। ओकास द्वारत्तयेन कतं सब्बं अपराधं खमथ मे भन्ते। ओकास द्वारत्तयेन कतं सब्बं अपराधं खमथ मे भन्ते।
सग्ग सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
साधु, साधु, साधु। अब यस्तो भन्नुहोस्। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा सीलं देथ मे भन्ते।
यमं वदामि तं वदेथा। म भन्नु ल, मैले भने जस्तै। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तीन पटक।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमन सम्पुन्नं। आम भन्ते।
आम भन्ते।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
आउनुहोस्, उता आउनुहोस्।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्खितं कत्वा अप्पमादेन सीलं सम्पादेथ।
साधु, साधु, साधु।
साधुवाद टक्र्याउन चाहन्छु। अहिले हाम्रो पञ्चशीलको कार्यक्रम पुरा भएको छ। अब हाम्रो यस महान कठिन चीवरदान कार्यक्रममा सहभागी हुन आउनुभएका कठिन दाता परिवारहरू, हेटौँडाबाट पाल्नुभएका सम्पूर्ण दाता परिवार, काठमाडौँबाट पाल्नुभएका, भक्तपुरबाट पाल्नुभएका कठिन दाता परिवारहरू, यहाँहरू सबैलाई एकमुष्ट रूपमा हाम्रो गोल्मा राजा बुद्ध विहार फोरेस्ट मोनास्ट्रीको तर्फबाट, यहाँको चन्द्रपुर नगरपालिकाको तर्फबाट, चन्द्रपुर नगरपालिका वार्ड नम्बर 1 वडावासी सम्पूर्ण वडावासीहरूको तर्फबाट स्वागत गरिदिनु हुन म चन्द्रपुर नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष हाम्रो बलराम राउतज्यूलाई म अनुरोध गर्दछु।
आज यस चन्द्रपुर नगरपालिका वडा नम्बर 1 स्थित यस गैरी गाउँमा गोल्मे राजा बुद्ध विहारको तर्फबाट यहाँ कठिन चीवर दान कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा केन्द्रीय भिक्षु सङ्घका केन्द्रीय भन्तेज्यू, अध्यक्षज्यू, त्यसै गरेर उपाध्यक्ष भन्तेज्यू, पूर्व अध्यक्ष भन्तेज्यूहरू ज्यू, त्यसै गरेर यस कठिन चीवर दान दाताका मुख्य दाता हाम्रा आदरणीय के अरे हेटौँडा निवासी पूर्ण शाक्य दाई, भाउजू शान्ति शाक्य भाउजू लगायत हेटौँडाबाट पाल्नुहुने सम्पूर्ण कठिन यस दानमा सरिक चीवर दानका दाताको रूपमा पाल्नुहुने सम्पूर्ण हाम्रा अग्रज दाताहरू, त्यसै गरेर काठमाडौँबाट पाल्नुभएका हाम्रा सम्पूर्ण दाताज्यूहरू, भक्तपुरबाट पाल्नुभएका सम्पूर्ण दाताहरू लगायत यस चन्द्रपुर, यस हाम्रा रौतहट जिल्लाको क्षेत्र नम्बर 4 का सङ्घीय सांसद आदरणीय देवीप्रसाद तिमल्सिना दाई, त्यसै गरी यस चन्द्रपुर नगरपालिकाका नगर प्रमुख श्री सञ्जय कुमार कास्कीज्यू, साथै हाम्रा यस चन्द्रपुरका आदरणीय पत्रकार सञ्जय कार्कीज्यू, त्यसै गरी विद्युत प्राधिकरणका प्रमुख धीरेन्द्र कुमार यादवज्यू, सब डिभिजन वन कार्यालयका आदरणीय प्रतिनिधिज्यू, यस प्रहरी पौराई चौकीका हाम्रा आदरणीय इन्चार्जज्यू र यस चन्द्रपुर वडा नम्बर 1 अन्तर्गत रहनुभएका सम्पूर्ण राजनीतिक पार्टीका हाम्रा अध्यक्ष महोदयहरू, साथै यहाँ उपस्थित हुनुभएका तमाम यस हाम्रो गोल्मे राजा बौद्ध विहारको आजको यो चिवर दाता दान गर्नलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म चन्द्रपुर वडा नम्बर 1 को तर्फबाट र सम्पूर्ण वडावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैले स्वीकार्नुहोस्। सम्पूर्णमा म हार्दिक साधुवाद भन्न चाहन्छु। आज म सर्वप्रथम आज हाम्रो केन्द्रीय भिक्षु का हाम्रा आदरणीय अध्यक्ष दाता भन्तेज्यू आउनुभएको छ। म सर्वप्रथम त म आज यस चन्द्रपुर वडा नम्बर 1 मा हाम्रो आदरणीय भन्ते दाई, अब हामी चाहिँ उहाँलाई भन्ते नै भन्छौँ, उहाँको नाम चाहिँ मेघम्बर पनि हो, मेदङ्गर भन्तेज्यूलाई सर्वप्रथम म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज उहाँले यहाँ विभिन्न निकाय, विभिन्न हाम्रा केन्द्रीय सङ्घका भिक्षु साथी, भिक्षु अध्यक्षज्यूहरू, सम्पूर्ण भिक्षुका विभिन्न तह र तब्कामा बसेर काम गर्नुहुने आदरणीय भिक्षु गुरुहरूसँग समन्वय गरेर हाम्रा यहाँ 1 नम्बर वडाका यस चन्द्रपुर नगरपालिकाका विभिन्न निकायका व्यक्तिहरूसँग समन्वय गरेर यस 1 नम्बर वडाका सबै राजनीतिक पार्टीका साथीहरूसँग, अग्रज बुवा आमाहरूसँग, युवा महिला दिदीबहिनीहरूसँग समन्वय गरेर, वडा कार्यालयसँग समन्वय गरेर आज 1 नम्बर वडाको यस गैरी गाउँमा हामीलाई एउटा बौद्ध विहार, गोल्मे राजा बौद्ध विहार, जहाँ चाहिँ हामीले एउटा मेडिटेसनको पनि यति ठुलो कुरो छ मेडिटेसन भनेको कुरा अब बिस्तारै उहाँले बुझाउँदै जानुभएको छ। र यस गरेर एउटा हामीलाई यसका साथसाथै हामीलाई 1 नम्बर वडा आज हाम्रो चन्द्रपुर नगरपालिका सर्वप्रथम हामीले आज विभिन्न हाम्रो नेपालमा चिनाउनलाई र त्यसमा पनि चन्द्रपुर 1 नम्बर वडालाई चिनाउनलाई जुन किसिमको सङ्घर्ष, जुन किसिमको समन्वय गरेर आज यी यावत चिजहरू हामी यहाँ आज आएर जुन दुई शब्द बोल्नलाई हामी सिर ठाडो पारेर बोल्नलाई जुन मौका अवसर जुराइदिनु भएकोमा सबभन्दा पहिला म हाम्रो आदरणीय मेघम्बर भन्तेज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको कारणले आज हामी यो ठाउँमा छौँ।
साधु, साधु।
त्यस कारणले गर्दा म सर्वप्रथम त आज यस कठिन चिवर यो दानमा सहभागी हुनुहुने सम्पूर्ण दाताहरूलाई मेरो तर्फबाट, वडा कार्यालयको तर्फबाट, सम्पूर्ण वडावासीको तर्फबाट हार्दिक स्वागत गर्दै सम्पूर्णमा साधुवाद भन्दै, उहाँले बहुत हाम्रो मेघम्बर भन्तेज्यूले चाहिँ यहाँ बहुत मेहनत गरेर विभिन्न मुख्यमन्त्रीहरूसँग, विभिन्न हाम्रा अध्यक्षज्यूहरूसँग गरेर यहाँ बहुत चाहिँ उहाँले सरकारी निकायबाट पनि उहाँले धेरै पैसाहरू यहाँ पार्नुभएको छ। उहाँले यो हाम्रो आदरणीय हाम्रो पूर्व अध्यक्ष बिरु रखालको पालामा पनि उहाँले बहुत गरेर बिरु रखालको पालामै हाम्रो एकपल्ट 55 लाख, एकपल्ट 30 लाख पैसा आयो। तर होला हाम्रो विविध कारणले भएन। हामी निर्वाचित भएर आउँदै गर्दा पनि यहाँ 20 लाख रुपियाँ पैसा आएको थियो, तर विविध कारणले यसको कामहरू चाहिँ अगाडि बढ्न सकेन। त्यस कारणले अब हामी सबै एक हौँ। आज हेर्नुहोस् त, भक्तपुरबाट, काठमाडौँबाट, हेटौँडाबाट पूर्ण हाम्रो उ गरेर विभिन्न किसिमको गरेर हामीलाई हौसला प्रदान गरेर यो ठाउँ बनाउनको लागि उहाँहरूले यति मेहनत गरेर यहाँ आइदिनु भएको छ। अब हामी यो वडाका सम्पूर्ण साथीहरू एक ढिक्का भएर उहाँ मेघङ्कर भन्तेज्यूलाई साथ दिउँ। हाम्रो आदरणीय विभिन्न निकायहरू, म आदरणीय हाम्रो चन्द्रपुर नगरका नगर प्रमुखज्यूहरू, हाम्रो आदरणीय सङ्घीय सांसद देवीप्रसाद दाईहरूलाई पनि विभिन्न नगरपालिकाबाट पनि केही बजेटहरू विनियोजन गरेर सङ्घीय सांसदज्यूले पनि पर्यटन मन्त्रालयहरूसँग, प्रदेशहरूसँग समन्वय गरेर समीरजी हुनुहुन्छ, सबै हामी एक ढिक्का भएर यसलाई एउटा हाम्रो 1 नम्बर वडाको र समग्र रूपमा चन्द्रपुर नगरपालिकाको शानको रूपमा यसलाई विकसित गर्दै जानलाई विभिन्न निकायहरूसँग समन्वय गरेर आर्थिक जुहो गरेर यो ठाउँलाई अगाडि बढाइदिन्छौँ भन्ने पूर्ण विश्वासका साथ म पुनः सम्पूर्णमा हार्दिक स्वागत गर्दै सम्पूर्णमा साधुवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद वडाध्यक्षज्यू। उहाँले स्वागत गरेर तपाईँ हामी सबैलाई स्वागत गर्नुभएको छ र आफ्नो भनाइ पनि राख्नु भएको छ। म फेरि पूर्व वडाध्यक्षज्यू बिरु रखालज्यू पनि म देखिरहेको छु। उहाँले आफ्नो यथास्थानमा वडाध्यक्षलाई, पूर्व वडाध्यक्षज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु र गाउँको स्थानीय गण्यमान्य सबैलाई एकमुष्ट आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। म यो हाम्रो कार्यक्रममा 11:20 मा कार्यक्रम सकाएर 11 बजेर 20 मिनट जाँदाखेरि भोजनको लागि भन्तेहरू जानुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि कार्यक्रमलाई म छोटो छोटो गरिकन छोट्याउँदै जान चाहन्छु र म थोरै 5 मिनट यसको थोरै परिचय, यहाँ हाम्रो सङ्घीय माननीयज्यू आउनुभएको छ, उहाँहरू यो ठाउँको मान्छे, यहाँको स्थानीय मान्छे, मेयर साहब आउनु भएको छ, उहाँकै क्षेत्र। हामीले यसको परिचय दिनु त त्यति नसुहाउला, म बाहिरको मान्छे, परबाट आएर यहाँ काम गरिरहेको मान्छेलाई। तैपनि गोल्मा राजा बुद्ध विहारको कन्सेप्ट कसरी आयो र यो ठाउँलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले सानो म यहाँहरूलाई परिचय गराउन चाहन्छु। गोल्मा राजा, म आफै पनि पूर्व धनकुटामा जन्मिएको मान्छे। म भिक्षु जीवन प्रवेश गरेको लगभग 16 वर्ष भयो। श्रद्धेय विपश्वी भन्तेज्यू यहीँ हुनुहुन्छ, उहाँको अनुकम्पाले म आज यहाँ छु। धेरै समय पछाडि गोल्मा राजा बुद्ध विहारको कुरा आइरहँदाखेरि म यो बागमती नि 13-14 वर्ष भयो म यहाँ निरन्तर आइराख्ने। आउँदाखेरि यो ठाउँमा खासै सुरुमा त त्यस्तो कुराहरू भएन, तर यो गोल्मा राजाको दरबार थियो अरे भन्ने कुरा सुनिरहँदा बिचमा आजभन्दा 3 वर्ष पहिले यहाँको हाम्रो स्थानीय साथीहरू, विशेष गरिकन हाम्रो दण्डबहादुर पुलामी, कुमार यसमाली, हाम्रो जीवन सुयाल, उहाँहरूले एउटा सानो बुद्धको मूर्ति यो ठाउँमा ल्याएर राखौँ न भन्ने अनुरोध गर्नुभएपछि यसको कन्सेप्ट अगाडि बढेको हो। र त्यो कुरा गरिरहँदाखेरि यो बागमती नदी जुन काठमाडौँबाट बगेर आउँछ, यो बुद्धकालीन ऐतिहासिक क्यारिडोर हो, काठमाडौँसँग प्रवेश जोड्ने मार्ग हो। यो अशोक महाराजको छोरी चारुमती काठमाडौँ प्रवेश गर्ने मार्ग पनि हो। यो ऐतिहासिक केन्द्र हो। यो हामीलाई भन्दा यहाँहरूलाई बेसी जानकारी छ। यो ठाउँमा गोल्मा राजा बुद्ध विहार भनेर यहीँको स्थानीय गोल्मा राजाको दरबार यो माथिल्लो स्टेपमा छ, त्यसैको नामाङ्करण गरेर यो ठाउँमा बुद्ध विहार स्थापना गरेर ध्यानको माध्यमबाट, ध्यान साधनाको माध्यमबाट र पर्यटकीय, धार्मिक पर्यटकीयको विकास गर्ने उद्देश्यले गोल्मा राजा बुद्ध विहारको कन्सेप्ट अगाडि आएको हो। सुरुमा केही थिएन, समिति पनि बनेको थिएन। मेरो पर्सनल्ली एउटा चाहिँ व्यक्तिगत चिनजान अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ अशोक कुमार राई, पहिले व्यक्तिगत राम्रो चिनजान भएको कारणले उहाँलाई तपाईँको पार्टीको सरकार छ मधेस प्रदेशमा, माननीयज्यू एउटा केही त गरिदिनुहोस् मधेस प्रदेशमा, धर्म, बुद्ध धर्म सम्बन्धी बुद्ध विहार, मेडिटेसन सेन्टर, बुद्ध मूर्ति, चैत्य के गर्न सकिन्छ भनेर उहाँलाई भन्दाखेरि उहाँले तत्कालै त्यसलाई रेस्पोन्स लिएर के गर्नुभयो भने मुख्यमन्त्रीज्यू लालबाबु राउत हुनुहुन्छ, मोहम्मद लालबाबु राउत इस्तियाक, उहाँलाई उहाँले फोन गर्नुभयो र उहाँले त्यो रेस्पोन्स गरिसकेपछि पहिलो वर्ष नै मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गतको कार्यक्रममा 33 लाख विनियोजित गर्नुभयो। कारणवश त्यतिखेर हाम्रो संस्था दर्ता थिएन, संस्था दर्तै नगरिकन मैले भनिसकेपछि त्यो भनेको भरमा गोल्मा राजा बुद्ध विहार भन्ने नाममा मात्रै बजेट परेको थियो, तर संस्था दर्ता नभएको कारणले गर्दाखेरि त्यो कार्यान्वयन हुन सकिएन। किन संस्था दर्ता गर्न टाइम लाग्यो। त्यो कार्यान्वयन भएन। तत्कालै हामी संस्था दर्ता गर्ने प्रक्रियामा गइसकेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिमा संस्था दर्ता गरियो। दर्ता गरे पश्चात चाहिँ हामीले फेरि मुख्य अशोक कुमार माननीय शिक्षा मन्त्रीज्यूलाई कुरा गरिसकेपछि उहाँले फेरि पनि ल हुन्छ भनेर फेरि बजेट हालिदिनु भयो 50 लाख। त्यो 50 लाखको बजेटले त्यो जिरो आवरमा त्यो बजेट पनि हामीलाई एकदमै दुःखपूर्वक निकै सङ्घर्ष गर्नु पर्यो। त्यो विविध कारण छ। जिरो आवरमा असारको मसान्तमा बजेट क्लोज हुन्छ, जेठको 22 गते सम्झौता गरेर लगभग एक महिनामा हामीले काम गर्नुपर्ने अवस्था थियो। त्यो काम गर्ने अवस्थामा जति सक्यौँ हामीले यहाँ बुद्धको मूर्ति स्थापना गर्ने भनेर यो पछाडिको डाँडा खन्यौँ हामीले। त्यहाँ खनेर काम गर्दा गर्दै पुरा खर्च गर्न सकिएन। हामी थोरै मात्रै खर्च गऱ्यौँ, किनभने समय कम थियो, सम्झौता ढिलो गऱ्यौँ विभिन्न कारणवश। सम्झौता ढिलो हुनुको कारण पनि हाम्रो भन्दा पनि मन्त्रालयको थियो, किनभने हामीले कार्तिकमा सम्झौता गर्ने भनेको कार्तिकमा दुःख लाग्छ भन्नुपर्दाखेरि मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रम चाहिँ अख्तियारीमा परेर बन्द भयो। मुख्यमन्त्री कार्यालयले फेरि के भन्छ खानेपानी मन्त्रालय, खानापानी मन्त्रालय फेरि म सक्दैन, हामीसँग प्राविधिकहरू छैन, जनशक्ति छैन भनेपछि फेरि फिर्ता गयो मुख्यमन्त्री कार्यालयमा, फेरि त्यस पछाडि भौतिक मन्त्रालयमा पुग्यो। त्यसरी घुम्दा घुम्दै चैतको 23 गते भएको थियो। त्यस पछाडि वैशाखमा चुनाव आचार संहिता लागू भइहाल्यो। जेठको 5 गतेसम्म बन्द भइहाल्यो आचार संहिताले, सम्झौता गर्न सकिएन। त्यस पछाडि 10 गते, जेठको 10 गते हामी त्यो बजेट कहाँ पुग्यो भन्दाखेरि गौरमा डिभिजन कार्यालय, भौतिक पूर्वाधार कार्यालयमा पुग्यो। त्यहाँ पुगेर डकुमेन्ट्स बनाउँदा बनाउँदै जेठको 22 गते हामीले सम्झौता गऱ्यौँ। त्यसो गर्दाखेरि एक महिनाको समयमा हामीले जति गऱ्यौँ धेरै काम गऱ्यौँ जस्तो लाग्छ, किनभने डाँडा खन्ने टाइम थियो, त्यस्तो गर्मी जेठमा, त्यस्तो गर्मी मौसममा हामीले त्यति खन्यौँ। त्यस पछाडि अब यसलाई निरन्तरता दिनुपर्छ भन्दै गर्दाखेरि गत वर्ष पनि हामीले 20 लाख बजेट परेको थियो, तैपनि त्यो प्राविधिक कारणले गर्दाखेरि हामी त्यो फ्रिज हुनु पुग्यो। तैपनि फेरि यो विहारलाई चाहिँ निरन्तरता दिनुपर्छ। यो भनेको एउटा धार्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्नु छ हामीलाई। यो ठाउँमा तपाईँहरूलाई के लाग्छ, नेपाल अहिले पर्यटक एउटा चाहिँ आर्थिक उन्नति भनेको पर्यटनबाट हो, तर यो ठाउँमा तपाईँ हाम्रो अनुहार हेर्नको लागि विदेशी आउँदैनन्। नेपालमा आउने विदेशीहरूलाई बुद्ध धर्म हेर्नको लागि लुम्बिनीमा आउने पर्यटकहरू, काठमाडौँमा आउने पर्यटकहरू तपाईँ हाम्रो अनुहार हेर्नको लागि यो ठाउँमा आउँदैनन्। उहाँहरूलाई हेर्ने ठाउँ बनाइदिनुपर्छ। हेर्ने ठाउँ, दर्शन गर्ने ठाउँ, अध्ययन गर्ने ठाउँ बनाइदिनुपर्छ। त्यो उद्देश्यले यो ठाउँलाई चाहिँ एउटा मेडिटेसन सेन्टरको रूपमा विकास गरौँ भन्ने उद्देश्यले हामीले लागेको हो। त्यसको साथसाथै यहाँ श्रद्धेय विपश्वी भन्तेज्यूको अनुकम्पा र म आफै थाइल्यान्डमा भन्तेज्यूले पढ्ने व्यवस्था मिलाउनु भएको म अध्ययन गरेर आएको र थाइल्यान्डमा अध्ययन गरेको दाताहरू भन्तेज्यूको अनुकम्पाले त्यहाँ मेरिट ब्रिज ग्रुप थाई नेपाल भन्ने एउटा समूह छ र त्यहाँको राज्य राजा, त्यस पछाडि थाइल्यान्डको दोस्रो नम्बरको भन्ते संयुक्त सबैहरूको लगानीमा ठुलो बुद्धको मूर्ति यहाँ ल्याएर स्थापना गर्ने भन्ने योजना थियो। बुद्धको मूर्ति आएको हो, अहिले काठमाडौँ एयरपोर्टमा छ। यो तिहारको कारणले गर्दाखेरि हामीले एयरपोर्टबाट निकाल्न सकेनौँ। त्यो बुद्धको मूर्ति अहिले पनि तपाईँहरूलाई म एनाउन्स नै गर्न चाहन्छु, नेपाली 2 करोड मूल्य बराबरको बुद्धको मूर्ति आउँदै गरेको हो। यो मूर्ति अब 10 गते भित्रमा हामी एयरपोर्टबाट निकाल्छौँ र यहाँ विशेष यो यसलाई गोलो बार्ने, यसलाई टपङ ग्लासले बेर्ने गरिसकेपछि मात्रै हामी बुद्धको मूर्ति ल्याउँछौँ। र यो बुद्धको मूर्ति यो ठाउँमा तपाईँहरूको यो जङ्गलमा 2 करोडको बुद्धको मूर्ति यहाँ ल्याएर हामी स्थापना गर्दैछौँ। त्यो बुद्धको मूर्तिलाई संरक्षण गर्ने यहाँको पहिलो कर्तव्य भनेको स्थानीयवासीहरूको पहिलो कर्तव्य हो, वडाको कर्तव्य हो, नगरपालिकाको हो, होइन? तपाईँहरूको यो जङ्गलमा 2 करोड बहुमूल्य मूर्ति यहाँ ल्याएर स्थापना गरिरहँदाखेरि यो मूर्ति आइसकेपछि यसको प्रचार, बैरी विनाश भगवान बुद्धको प्रचार थाइल्यान्डमा ठुलो यो कार्यक्रम गरेर बुद्ध मूर्ति बनाइएको हो र त्यहाँबाट आउने मान्छेहरू दर्शनको लागि यहाँ आउने कुराहरू हिजो अस्ति मात्रै थाई दाताहरूसँग कुरा भएको थियो। अब केही समय पछाडि 150-200 जना थाईहरू आउँदैछन् त्यो भगवानको दर्शन गर्नको लागि यहाँ भनेर भन्नुभएको छ। यो भनेको के त भन्दाखेरि तपाईँ हामी सबैको प्रयासले, सुरुमा मैले प्रयास गरेँ होला, एउटा इट्टा खन्ने काम, एउटा ढोकिला खन्ने काम मैले गरेँ होला, एउटा इट्टा राख्ने काम मैले गरेँ होला। अब सबैले मिलेर त्यो इट्टा थप्दै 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 गरेर पुरा गर्नु छ र बाह्य पर्यटक, धार्मिक पर्यटकको रूपमा यो क्षेत्रको विकास गर्नु छ। यो क्षेत्रको धार्मिक पर्यटकीय रूपमा विकास भयो भने यो ठाउँको स्तर उन्नति हुनेछ। यही गाउँको मान्छेले एक बोतल पानी बेच्नुहुनेछ, यही ठाउँको मान्छेले एउटा धुप बेच्न सक्नुहुनेछ, एउटा मोमबत्ती बेच्नुहुनेछ। यो तपाईँको आय उन्नति हो, जसको माध्यमले तपाईँले धार्मिक शिक्षा पनि प्राप्त गर्नुहुनेछ, आर्थिक उन्नति पनि प्राप्त गर्नुहुनेछ। यो सबै तपाईँ हामी स्थानीयवासीहरूको दायित्व हो र यो दायित्वमा तपाईँहरू सहभागी हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। र हाम्रो वार्ड अध्यक्षज्यू, मेयर साहब, माननीयज्यू यहीँ हुनुहुन्छ, यहाँहरूको दायित्व हो यो। तपाईँको क्षेत्रमा म एक्लो प्रयास, हामी सबैको प्रयास, श्रद्धेय भन्तेज्यूहरूको अनुकम्पा, थाई उपासक उपासिकाहरू केही महिना अगाडि थाईका दाताहरू पनि आएर भ्रमण गरेर गइसक्नु भएको छ। उहाँहरू सबैको अनुकम्पाले करोडौँ रुपियाँको बुद्ध मूर्ति यहाँ आइरहेको छ। त्यो बुद्धको मूर्तिलाई संरक्षण गर्ने, यसलाई बचाउने र यसलाई धार्मिक मेडिटेसन ध्यान केन्द्रको रूपमा विकास गर्नको लागि पूर्वाधारहरू निर्माण गर्नको लागि यहाँहरू नीति निर्माता कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। यहाँहरू दुई पैसा दिन सक्ने ठाउँमा, बजेट व्यवस्थापन गर्न सक्ने ठाउँमा हुनुहुन्छ। यहाँहरूले यो ध्यान केन्द्रलाई अझ विकास गर्नलाई सहयोग पूर्ण रूपमा गर्नुहुनेछ भन्ने मैले आशा लिँदै, त्यो सँगै मैले अस्ति वार्ड अध्यक्षज्यूलाई एउटा यो ठाउँको योजनाको बारेमा पनि बताएको थिएँ। यहाँबाट 80 किलोमिटर, 160 किलोमिटर पर चितवनमा नेसनल पार्क छ, जङ्गल सफारी हुन्छ। त्यस्तै जङ्गल यो ठाउँमा छ, तपाईँहरूको ठाउँमा। तपाईँहरूको ठाउँमा यो जङ्गल सफारीको व्यवस्थापन गर्न सक्नुहुनेछ, गर्नुहोस् भनेर मैले वार्ड अध्यक्षज्यूलाई भनेको थिएँ। यो जङ्गल सफारी गऱ्यो भने त्यहाँ चितवनमा जाने पर्यटकहरू यहाँ पनि आउन सक्छ। यो एउटा माध्यम हो पनि भनेको थिएँ। यो कुरामा हामी सबै सचेत सहभागी हुनेछौँ भन्ने लाग्छ। र अब भने म कठिन चीवर दानको मुख्य कार्यक्रमतिर जान्छु। त्यस पछाडि म छोटो मन्तव्य जोड्छु। कठिन चीवर दान गर्नुहुने दाताहरूको नाम लिस्ट म हेटौडाबाट आउने दाताहरूमा नियमराज उपासक, यहाँ कहाँ हुनुहुन्छ, मलाई त्यो लिस्ट मलाई दिनुहोला। त्यस्तै शोभा शाक्य, तेजलक्ष्मी शाक्य, प्रेम शाक्य, सुन कुमार मानन्धर, नियमराज शाक्य, सुमिता बज्राचार्य, शोभालक्ष्मी बज्राचार्य, पूर्णिमा शाक्य, रूपकराज बज्राचार्य, शङ्खरत्न बज्राचार्य, हिमाल बज्राचार्य। त्यस्तै काठमाडौँबाट पनि नानी शोभा मानन्धर, श्रीमिला सुवाल, हुम थापा मगर र गोल्मा राजा बुद्ध विहारमा भिक्षुहरूको लागि बस्ने कुटी बनाइदिनु हुने दाता टेकबहादुर खपाङ्गी मगर अहिले युकेमा हुनुहुन्छ, उहाँ टेकबहादुर खपाङ्गी मगर। साथै जहाँ मलाई यो अवस्थामा ल्याउने जुन प्रेरणा स्थान दिनुभयो श्रद्धेय विपश्वी भन्ते लगायत मुनि विहार पनि आजको महान कठिन चीवरदान कार्यक्रमको मुख्य दाताहरू हुनुहुन्छ। यसमा मुख्य दाता शान्ति शाक्य र पूर्ण शाक्य परिवार हुनुहुन्छ। उहाँहरूले अब कठिन चीवरदान गर्नुहुनेछ र कठिन चीवरदान गर्नुभन्दा पहिले श्रद्धेय आजका ज्येष्ठ भन्ते अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष फ्राख्रु विशाल धम्म शोभन भन्तेज्यूलाई कठिन चीवरको महत्त्व थोरै समयमा 10 मिनटभित्रमा महत्त्व सहित कठिन चीवरदान वाक्य।
पाठ गरिदिनु हुन म अनुरोध गर्दछु।
साधु, साधु।
उपासिकाहरू, अब सद्धर्मको उपदेश अथवा कठिन चीवर दानको विषयमा तपाईंहरूलाई संक्षिप्तमा त्यसको महत्त्व र किन दान दिनुपर्ने हो भन्ने छोटकरीमा मैले तपाईंहरूलाई शिक्षा अथवा उपदेश दिन चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। दानं ददन्तु सद्धाय, शीलं रक्खन्तु सब्बदा, भावनाभिरता होन्तु, गच्छन्तु देवतागताति। श्रद्धेय भिक्षु संघ, यस्तै चन्द्रपुर नगरपालिका वडा नम्बर 1 गैरी गाउँ, यो ठाउँ गोल्मा राजा बुद्ध विहार अथवा फरेस्ट मोनास्ट्री, यो ठाउँमा नयाँ विहार भएको हुनाले आयुष्मान मेधंकर उहाँ वर्षावास हुनुभएको कारणले तपाईंहरूले यो कठिन चीवर दान दिन सुअवसर प्राप्त भएको छ। त्यसकारण यहाँ उपस्थित हुनुभएका बुद्ध, धर्म र संघप्रति श्रद्धा राख्नुहुने मेयर, उपमेयर, यहाँका पदाधिकारीहरू, साथै सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै मङ्गल कामना, निरोगी सुस्वास्थ्यकर दीर्घायुको साथै भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान समेत प्राप्त भएर संसारको दुःखबाट मुक्त शान्तिपथ निर्वाण समेत हामी सबैले प्राप्त गर्न सकोस् भन्ने कामना गर्दछु। अब कठिन चीवर, पहिला दानं ददन्तु सद्धाय, हामी जुनसुकै चिज आफूसँग भएको अरूलाई दिनको निमित्त, दान गर्नुको निमित्त श्रद्धापूर्वक दान दिनुभन्दा अगाडि पनि मन प्रसन्न गरेर, दान दिइरहेको बेलामा पनि मन प्रसन्न गरिकन, साथै दिइसके पनि, दान दिइसके पनि हाम्रो चित्त प्रसन्न हुने गरिकन दान दिएको खण्डमा धेरै धेरै पुण्य प्राप्त हुन्छ भनेर भगवान बुद्धले दानं ददन्तु सद्धाय, श्रद्धापूर्वक दान दिएको पुण्यबाट, कुशल कार्यबाट श्रद्धापूर्वक दान दिनु भनेको अब विहार बनाउनुको निमित्त दान दिनु, गरिब गुरुवाहरूलाई दान दिनु, भिक्षु संघलाई दान दिनु, माग्ने मगन्तीहरूलाई दान दिनु, त्यो पनि कहाँ दान दिएको खण्डमा हामीलाई धेरै पुण्य प्राप्त हुन जान्छ, त्यो पनि हामीलाई राम्ररी बुझ्नु आवश्यक छ। हुन त यो विहारको नाउँ आइसकेपछि सबभन्दा पहिले भगवान बुद्ध भनेको को हो, को हुन्, उहाँको महत्त्व के छ, उहाँको कति प्रकारका गुणहरू छन्, त्यो पनि राम्ररी हामीले थाहा पाउनुपर्छ। पूजा मात्र गरेर, जतिसुकै पूजा गरे तापनि, जीवनभर पूजा गरिरहे तापनि उहाँले दिनुभएको शिक्षा उपदेशलाई अध्ययन गर्न सकेन भने, अध्ययन गरेन भने हामीलाई जुन ज्ञान शिक्षा देश विकास गर्नको निमित्त हो, परिवार विकास गर्नको निमित्त हो, समाज सुधार गर्नको निमित्त हो, त्यो भगवान बुद्धले दिनुभएको उपदेशलाई अध्ययन गरेर आआफ्नो जीवनमा उतार्न नसके हाम्रो मनुष्य जीवन पनि कति महत्त्वपूर्ण हुनुपर्ने हो, त्यति महत्त्वपूर्ण हुन सक्दैन। त्यसकारण दान दिने हामीसँग दानको महत्त्व यो कठिन चीवर दान दिनु भनेको भगवान बुद्धले अनुजानामि भिक्खवे वस्सं उत्थानं कठिनं अथरितुं। कठिन चीवर दान दिनु भनेको त्यसको समय, कठिन चीवर दान दिनु भनेको के दान दिनुपर्छ, कहिले दान दिनुपर्छ, कसलाई दान दिनुपर्ने हो, त्यो सम्पूर्ण राम्ररी बुझेर दान दिएको खण्डमा त्यो कठिन चीवरको नियम विधान हाम्रो नेपाल भिक्षु सङ्घमा मात्र लागू हुने होइन कि सम्पूर्ण विश्वलाई समेत जुन ठाउँमा बुद्ध धर्म प्रचार प्रसार भइरहेको छ त्यो ठाउँमा संविधान जस्तो, संविधान त हाम्रो नेपालमा मात्र लागू हुन्छ, तर भगवान बुद्धले दिनुभएको जुन नियम हो त्यो विश्वका सम्पूर्ण भिक्षु सङ्घमा भिक्षुहरूलाई पनि लागू हुन जान्छ। त्यसकारण त्यो कठिन चीवर दान दिनु समय भगवान बुद्धले निर्धारण गर्नुभएको थियो। त्यो कठिन चीवर कहिले दान दिनु भन्दा जुन ठाउँमा भिक्षुहरू वर्षावास बसिएर पूर्ण भइसकेपछि, पवारणा गरिसकेपछि त्यो कठिन चीवर दान त्यहाँ भिक्षुहरूलाई दान दिन सकिन्छ। यदि त्यहाँ भिक्षुहरू वर्षावास बस्नुभएको छैन भने यहाँ कठिन चीवर कार्यक्रम, कठिन चीवर दान दिएर हामीले पुण्य साधन गर्ने सम्भावना नै हुन सक्दैन। त्यसकारण सबभन्दा पहिले तपाईहरूले, हामी सबैले आयुष्मान मेधङ्कर उहाँ वर्षावास बस्नु भएर पूर्ण गर्नुभएको कारणले यो कठिन चीवर दान दिन, कठिन चीवर दान दिएर भगवान बुद्धले उपदेश दिनुभएको अनुसार हामीले सबभन्दा ठुलो कठिन चीवर दान दिएर पुण्य प्राप्त गर्न सुअवसर हामीलाई प्राप्त भएको छ। त्यसकारण उहाँलाई धेरै नै साधुकार, कृतज्ञता गुण सम्झिराख्नु पर्दछ। त्यसरी नै अब समय वर्षावास सिद्धिसकेपछि एक महिनाभित्र भनौँ कि पवारणा सिद्धिसकेपछि कठिन चीवर भिक्षुहरू वर्षावास भनेको 3 महिना, असार पूर्णिमादेखि असार, श्रावण, भाद्र पूर्णिमासम्म अथवा कठिन पुन्हि भन्छ हामीलाई, कठिन पुन्हिमा 3 महिना वर्षावास पूर्ण भइसकेपछि अनि सकिमना पुन्हि भन्छ कि त्यो पूर्णिमा 1 महिनाभित्र नै यो कठिन चीवर दान दिन सकिन्छ। यदि त्यसलाई पोस्टपोन गरेर अरू महिनामा 1-2 दिनपछि कठिन दान दिनु पर्यो भनेर जतिसुकै पैसा, करोडौँ करोड पैसा खर्च गरेर कठिन चीवर दान दिन श्रद्धा उत्पन्न भयो भनेर भन्न आए तापनि, चक्रवर्ती राजा आए तापनि यो कठिन चीवर दान दिएर पुण्य कमाउन सक्दैन। अरू अब कठिन चीवर दान के दिने त भन्दाखेरि भिक्षुहरूले जुन प्रयोग गर्ने, तपाईहरूले कपडा भन्छ है, परिष्कार, यो उत्तरासङ्ग भनिन्छ। उत्तरासङ्ग भनेको चीवर, तपाईँहरूले चीवर चीवर भन्नुहुन्छ है, त्यो चीवर भनेको भिक्षुहरूले लगाइराख्नु भएको त्यो चीवरलाई उत्तरासङ्ग भनिन्छ। अनि भिक्षुहरूले त्यो लुङ्गी जस्तो लाउने त्यसलाई अन्तर्वासक भनिन्छ। अनि त्यस्तै भिक्षुहरू चारिका गर्न जाने बेलामा अरू एउटा एक्स्ट्रा चीवर बोकेर हिँड्नुपर्ने हुन्छ। त्यो चीवरलाई सङ्घाती भन्छ। त्यो सङ्घातीलाई आवश्यक अनुसार त्यसलाई पत्याएर त्यसमा बस्न पनि सकिन्छ, ओढ्न पनि सकिन्छ, आफूलाई चाहेको अनुसार त्यो प्रयोगमा ल्याउन सकिन्छ। त्यसलाई सङ्घाती भनिन्छ। त्यो एउटा सङ्घाती, उत्तरासङ्ग, अन्तर्वासलाई छोटकरीमा भन्नु पर्यो भने यसलाई त्रिचीवर भनिन्छ। त्यो त्रिचीवर मध्ये एउटा दान दिएको खण्डमा उपासक उपासिकाहरूले श्रद्धापूर्वक दान दिएको खण्डमा त्यो मास महिनामा अथवा एक महिनाभित्र, अब पूर्णिमा आइसकेपछि त्यसको पछि हामी कठिन चीवर दान दिन सक्दैन। त्यसकारण यो अन्तर्वासक उत्तरासङ्घ सङ्घाती मध्ये तीन मध्ये एउटा कपडा अथवा अधिष्ठान गर्ने वस्तु परिष्कार दान दिएको खण्डमा कठिन चीवर दान दिएको हुन जान्छ। हुन त कुनै कुनै ठाउँमा कपडा मात्रै, चीवर नभएको, नसिलाएको कपडा दान दिने चलन पनि छ। तर केही दिनमा चीवर रङ्गाएर, चीवर बनाएर केही दिनमा विधि गर्नुपर्छ। अब कसलाई दान दिने त? अब कठिन चीवर भनेको भगवान बुद्धलाई कसलाई दान दिने त्यो पनि त आवश्यक छ। र भिक्षु सङ्घलाई दान दिनुपर्छ। व्यक्तिगत एकजना दुईजना भन्तेहरूलाई दान दिन मिल्दैन। भिक्षु सङ्घलाई दान दिनुपर्छ। कुनै अन्तर्राष्ट्रिय अथवा ठुलो ठुलो संस्थालाई दान दिन गएको खण्डमा त्यो कठिन चीवर दान दिएको हुँदैन। भिक्षु सङ्घलाई यहाँ आयुष्मान मेरङ्कर उहाँ वर्षावास बस्नु भइसके पनि म कठिन चीवर मेरङ्कर भन्तेलाई दान दिन्छु, यहाँ वर्षावास बस्नुभएका व्यक्तिलाई भन्तेलाई दान दिन्छु भन्दाखेरि त्यो पनि मिल्दैन। सङ्घ नै हुन कमसे कम यो कठिन चीवर दान भगवान बुद्धको विचार अनुसार, भगवान बुद्धले उपदेश दिनुभएको अनुसार भिक्षु सङ्घलाई नै कठिन चीवर दान दिएको खण्डमा धेरै धेरै पुण्य प्राप्त हुने हो। त्यसकारण यो कठिन चीवर दान दिइसकेपछि भिक्षु सङ्घले पनि त्यो विधिपूर्वक सङ्घले दान लिइसकेपछि भिक्षु सङ्घले कुन व्यक्ति वर्षावास बस्नुभएको थियो, कतिजना छ, त्यसमा पनि त्यो कठिन चीवर कसलाई दान दिनुपर्छ भनेर त्यो छलफल गरेर एकजना भिक्षुलाई मात्र, भन्तेलाई मात्र कठिन चीवर सङ्घले सीमा भन्छ, बुद्धको सीमा भन्छ, अघि विभिन्न प्रकारका त्यो विधि गर्ने ठाउँमा गएर यो कठिन चीवरको विधिवत सङ्घले त्यो वर्षावास बस्नु हुने भिक्षुहरूमध्ये एकजनालाई दान दिन सकिन्छ। अब धेरै भिक्षुहरू वर्षावास बस्नुभएको खण्डमा अब चीवर त एउटा मात्र छ, बाँधेर टुक्रा टुक्रा गरेर पनि लिन सकिँदैन। त्यसकारण दान दिनु भनेको श्रद्धापूर्वक, आदर गौरवपूर्वक दान दिएको खण्डमा मात्र हामीलाई धेरै पुण्य प्राप्त हुने हो। बुद्ध शासनमा चाहे जुनसुकै ठाउँमा दान दिएको खण्डमा सबभन्दा पहिले हामीलाई भिक्षु सङ्घलाई दान दिएको खण्डमा दान दिन त्यसको पुण्य हामीलाई के आशिका गरेको हो त्यो पूर्ण हुन्छ भनेर भगवान बुद्धले उपदेश दिनुभएको थियो। अब किन दान दिने त अब यो कठिन चीवर भन्दाखेरि यो संसारमा हामीलाई बरोबर जन्म लिनुपर्ने दुःख हो। जन्म लिइसकेपछि बुढो बुढी भएर जाने पनि दुःख हो, रोगी हुनु दुःख हो, यो संसार छोडेर जानु पनि दुःख हो, रिश्तेदार अथवा आफन्तसँग बिछोड हुनु, अलग भएर जानु पनि, बसिरहनु पनि दुःख हो, शत्रुसँग एकै साथमा बसिरहनु पनि दुःख हो। त्यसकारण इच्छा गरेको पूर्ण नहुनु पनि दुःख हो। छोटकरीमा भन्नुपर्दा रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड भने त्यस्तो खण्ड धारण गरिरहनु पनि दुःख भएको हुनाले हामीलाई राम्रो महत्त्वपूर्ण पुण्य गरेको खण्डमा गरिसकेपछि जन्म जरा व्याधि मरणबाट अलग परम शान्त निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्नुले संसारको दुःखबाट मुक्त हुने हो। त्यसकारण हामीलाई वैकुण्ठमा जन्म लिन सकोस् अथवा सुखावती भुवनमा जन्म लिन सकोस् भन्ने प्रार्थना गर्नु, त्यो पनि त्यहाँ पुण्य सिद्धिसकेपछि फेरि
उठेर यसो खिच्छ। सरलाई मैले रिक्वेस्ट गरेँ त्यहाँ यसो उहाँ उता बस्नुभयो भन्दाखेरि यही कठिन सकिन्छ नि, सकेपछि रातोलाई खिचिदिनु है, उहाँको प्रवचन सकेपछि।
अरू जन्म पनि लिन आउन सकिने भएको हुनाले संसारको दुःखबाट मुक्त निर्वाण समेत प्राप्त गर्न सकोस् भन्ने कामना गर्नु नै भगवान बुद्धको उपदेश थियो। त्यसकारण हामीले भगवान बुद्धलाई पूजा मात्र गर्ने होइन कि भगवान बुद्धको शिक्षा हामी नेपाली जनताहरूलाई मात्र समाज सुधार गर्नको निमित्त अथवा विभिन्न प्रकारका राजनैतिक, आर्थिक, सामाजिक सम्पूर्ण सुधार गर्नको निमित्त गाउँ, सहर, देश विकास गर्नको निमित्त पनि भगवान बुद्धको शिक्षा अनुसार गरेको खण्डमा हामीलाई चाँडै नै हाम्रो गाउँ, देश विकास गर्न सकिन्छ। त्यसकारण हामीले भगवान बुद्धको उपदेश अध्ययन गरेर भगवान बुद्धले दिनुभएको शिक्षा पञ्चशील, हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटो कुरा नबोल्नु र जाँच रक्सी आदि लागु पदार्थ सेवन नगर्नु नै भगवान बुद्धले गृहस्थीहरूको निमित्त शीलेन शील पालन गरेको खण्डमा सुख शान्ति पनि प्राप्त हुन्छ। समाजमा सबैसँग मिलजुल गरिकन पनि बस्न सकिन्छ। शीलबाट नै हाम्रो आचरण राम्रो भएको खण्डमा सबैले हामीलाई विश्वास पनि गरिन्छ। त्यसकारण आज हाम्रो समय अनुसार धेरै समय गइसक्यो। त्यसकारण कठिन चीवर दान भनेको भिक्षु सङ्घलाई नै दान दिनुपर्ने, तर वचनद्वारा नै दान दिनुपर्ने, आदर गौरवपूर्वक दान दिएको खण्डमा हामीलाई के आशिका गरेको हो त्यो पनि पूर्ण हुने भएको हुनाले श्रद्धापूर्वक आदर गौरवपूर्वक यसरी दान दिएको, कठिन चीवर दान दिएको पुण्यबाट साथै अष्ट परिष्कार पनि दान दिने हाम्रो कार्यक्रम छ। यो दानबाट सबभन्दा पहिले तपाईहरूलाई कसरी दान दिनुपर्छ, कसरी शील पालन गर्नुपर्छ, कसरी ध्यान बस्नुपर्छ, ध्यान बसेको खण्डमा के के हामीलाई फाइदा हुन्छ भनेर सम्पूर्ण भगवान बुद्धको शिक्षालाई राम्ररी अध्ययन गर्नु भएर भगवान बुद्धले सिकाउनु भएको अनुसार हामीले आचरण गरेर देश विकास गर्नुको निमित्त हामीलाई सजिलो, समाज कुरीतिहरू हटाउनको निमित्त पनि हामीलाई सजिलो हुनेछन्। त्यसकारण यो अष्ट परिष्कारको साथै सबभन्दा पहिले बुद्ध शासनमा भगवान बुद्धले भिक्षुहरूको निमित्त सजिलो पार्नको निमित्त उहाँले उपदेश दिनुभएको थियो। कठिन चीवर प्राप्त भई वर्षावास सिद्धिसकेपछि दाताहरूले दान दिएको चीवर स्वीकार गर्न सकिन्छ भनेर भगवान बुद्धले श्रावस्ती सहरमा उहाँ जेतवन विहारमा बस्नुभएको बेलामा प्रज्ञप्ति हुनुभएको थियो। त्यसकारण यो नियम भगवान बुद्धको पालादेखि यो कठिन चीवर दान दिने यो तथागत सम्यक सम्बुद्ध मात्र होइन कि अघि अघिका तथागतहरूले बुद्धहरूले पनि धेरै नै पुण्य प्राप्त हुन्छ भनेर प्रशंसा गर्नुभएको थियो। त्यसकारण यो पुण्य कार्य हामी गर्दैछौँ भनेर श्रद्धापूर्वक आदर गौरवपूर्वक यो कठिन चीवर भिक्षु सङ्घलाई दान दिनको निमित्त यो पुण्यबाट हामी सबैलाई, परिवारहरू सबैलाई निरोगी, सुस्वास्थ्यकर, मङ्गल, दीर्घायुको साथै जन्म जरा व्याधि मरणबाट अलग परम शान्त निर्वाण समेत प्राप्त गर्न सकोस्। भगवान बुद्धको शिक्षा हामीलाई राम्ररी अध्ययन गरेर बहुजन हित सुख मङ्गलको निमित्त प्रचार प्रसार गरेर हाम्रो नेपाल देश विकास गरेर भगवान बुद्धको धर्म हामीले विदेशमा पनि प्रचार प्रसार गर्न सकोस् भन्ने कामना गर्नुभएर अब कठिन चीवर वाक्यद्वारा दान दिनु पर्ने हुनाले दान दिनु, वचनबाट दान दिनु हुने परेको हुनाले अब मेरो छोटो उपदेश शिक्षा यही टुङ्गाउँछु। भवतु सर्वमङ्गल।
साधुकार भन्ते भन्न चाहन्छु। आजको प्रमुख दाता पूर्ण शाक्य शान्ति शाक्य हेटौडा रु 1 लाख, शोभा शाक्य रु 5 लाख, तेजलक्ष्मी शाक्य रु 5000, माफ गर्नुहोला 5 लाख 5000, तेजलक्ष्मी शाक्य रु 5000, प्रेम शाक्य 5000, सुनकुमार मानन्धर 5000, नियमराज शाक्य 5000, सुमिता बज्राचार्य 5000, शोभालक्ष्मी बज्राचार्य 5000, पूर्णिमा शाक्य बुद्धाचार्य 25,000, रूपक राज बज्राचार्य 5000, शङ्खरत्न बज्राचार्य 5000, हिमाल बज्राचार्य 5000, मुनि विहार भक्तपुर 1 लाख, नानी शोभा मानन्धर काठमाडौँ 5000, श्रीमिला सुवाल काठमाडौँ 5000, होम थापा मगर काठमाडौँ 11,000, टेकबहादुर खपाङ्गी युके 10,000, कल्पना पुन मगर बेनी 5000 र अन्य केही उपासकहरूले रु 3000 रुपियाँ दान गर्नुभएको छ। उहाँहरूको नाम लेखिया छैन, उहाँहरूले 3000 दान पठाउनु भएको छ। यसरी जम्मा 3,14,000 नगद गोल्मा राजा बुद्ध विहार निर्माणको लागि कठिन दानमा दान पुण्य गर्नुभएको छ। सबैजनाले साधुकार गरौँ। त्यस्तै आजको यस कठिन दान कार्यक्रममा मुख्य काम भोजनको काम, खानपिनको काम, मान्छे नखाइकन बाँच्न सक्दैन। खानपिनको व्यवस्थापन, सम्पूर्ण खाना खर्च चन्द्रपुर नगरपालिकाको तर्फबाट वडा नम्बर 1 वडा कार्यालय नगरपालिका 1 र चन्द्रपुर नगरपालिकाको तर्फबाट रु 1,50,000 बराबरको खाद्य सामग्री यस कठिन दान कार्यक्रममा दान पुण्य गर्नुभएको छ। यसमा पनि हामी सबैले वाडावासीको तर्फबाट, हामी सबैको तर्फबाट नगरपालिकालाई मुरीमुरी साधुवाद। त्यस्तै दशमाया अवाल भक्तपुरबाट 2000 कठिन दानको लागि आउनुभएको छ। उता संयुक्त रूपमा हाम्रो उपासिकाहरूले त्यहाँ दिनुहोस् त। अब कठिन दान वाक्य र त्यस पछाडि अष्टपरिष्कार दान पालो आउँछ। अष्टपरिष्कार अघि भन्तेज्यूले भन्नुभयो, रु भिक्षु महासङ्घले निर्णय गरेको अष्टपरिष्कारको मूल्य 2000 तोकेको छ। अष्टपरिष्कार भिक्षुहरूले लगाउने लुगा हो, तर हामीले भिक्षु सङ्घले निर्णय गर्नुभन्दा अगाडि नै कठिन दानको कार्यक्रम र अष्टपरिष्कार सङ्कलन गरेको हुनाले पहिलेको निर्णय 1500 थियो, त्यही अनुसार सङ्कलन गरिएको छ र भिक्षु महासङ्घले चाहिँ 2000 रुपियाँ तोकेको छ। अब यसमा सङ्घसँग पनि हामीले छलफल गरेका छौँ। यहाँहरूको इच्छाले फेरि 500 थपेर 2000 सङ्घको निर्णय बराबर गर्छौँ भन्यो भने ठिकै छ, होइन भने पनि अब 1500 सङ्कलन भएको छ। यसको लागि सङ्घसँग मैले अनुनय विनय गर्नेछु। यहाँहरू इच्छाले माननीयज्यूहरूले, मेयर साहबहरूले पनि अष्टपरिष्कार चाहिँ दान पुण्य गर्न सक्नुहुनेछ। र अहिले कठिन दानको लागि कठिन वाक्य।
अब पूर्ण शाक्य, शान्ति शाक्य प्रमुख दाताहरू, हेटौडाका सम्पूर्ण उपासक उपासिकाहरू र हामी सबैले उपासक उपासिकाहरू, यो कठिन चीवर दान भनेको राजादेखि लिएर साधारण व्यक्तिले समेत दान दिन सक्ने, दान दिएर पुण्य कमाउन सक्ने यो कठिन चीवर दान अघि भनिसके, भिक्षु सङ्घलाई नै वचनद्वारा नै दान दिनुपर्ने नियम भगवान बुद्धले उपदेश दिनुभएको थियो। त्यसकारण सबैले यो कठिन चीवर वचनद्वारा, वाक्यद्वारा अथवा काय वाक चित्तले दान दिएको खण्डमा धेरै पुण्य प्राप्त हुने भएको हुनाले सबैले आदर गौरवपूर्वक हात जोडेर श्रद्धाका साथ यस्तो कठिन चीवर दान दिने हामीलाई सधैँ प्राप्त हुँदैन। हामी मानिस भएर जन्म लिइरहेको हुनाले नै यो कठिन चीवर दान दिने सुअवसर प्राप्त, यस्तो मौका प्राप्त भएको छ। त्यसकारण हात जोडेर सबैले नमो तस्स तीन फेरा भन्नुभएर वचनद्वारा पनि कठिन चीवर भिक्षु सङ्घलाई दान दिनको निमित्त मैले भने जस्तै भन्नुभएर सङ्घलाई कठिन चीवर दान दिनुहोला। एक फेरा साधुकार भन्दै तीन चोटि नमो तस्स उहाँ अरहत सम्यक सम्बुद्धलाई नमस्कार भनेर पाली भाषाबाट तीन चोटि वाक्यांश गर्नुहोस्, भन्नुहोस्। इमं कठिन चीवरं भिक्खु संघस्स देम। कठिन अट्ठरितुं। दुतियम्पि इमं कठिन चीवरं भिक्खु संघस्स देम। कठिन अट्ठरितुं। ततियम्पि इमं कठिन चीवरं भिक्खु संघस्स देम। कठिन अट्ठरितुं। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। साधु, साधु, साधु।
होला। सबैले साधुकार गर्नुहोस्। साधु। यहाँ भन्तेलाई दान गर्नु होला, भन्तेलाई दान। ल साधु साधु साधु। ल उपासिकाहरू तपाईँ जानु होला। एकछिन एकछिन, त्यो एकछिनमा, एकछिनमा, एकछिनमा। अब भने फेरि म काम सकिएको छैन उपासक उपासिकाहरूलाई। अब भने बिहारको लागि दान, उहाँहरूले कठिन दानको रूपमा विहार निर्माणको लागि भनेर चन्दा दान गर्नुभएको छ। संयुक्त रूपमा सङ्कलित चन्दा दान 3,34,000 रुपियाँ, 3,16,000 रुपियाँ पैसा दान पुण्य गर्नको लागि उहाँ परिवार पूर्ण शाक्य, शान्ति शाक्य परिवारलाई अगाडि आउनुभयो। यस गोल्मा राजा बुद्ध विहारका कोषाध्यक्ष समिता यसपालीलाई अगाडि आएर अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र सँगै म यहाँहरूलाई पुनः अनुरोध गर्दछु।
प्रमुख सङ्घ प्रमुखलाई सुम्पिनु भएको छ। साधु, साधु, साधु। कोषाध्यक्षलाई हस्तान्तरण हुँदैछ। साधु, साधु, साधु।
अनि अर्को यहाँहरूलाई जानकारी पनि गराउँ। यहाँ अगाडि एकताले नै सफलता मिल्नेछ भन्ने एउटा ब्यानर राखिएको छ। यो ब्यानरमा केही बुँदाहरू राखिएको छ। यो विहार निर्माण गर्नको लागि यहाँहरूले स्वेच्छाले आफ्नो दान पुण्य गर्न सक्नुहुनेछ। यो बन्दै गरेको 60 फिट अग्लो बुद्ध मूर्तिको पहिलो तला भवनमा हामी सानो बुद्धको मूर्ति राख्नेछौँ। त्यो बुद्धको मूर्ति, एउटा बुद्धको मूर्ति बराबर 25,000 दान पुण्य गर्न सक्नुहुनेछ। त्यसमा पहिलो दान हाम्रो आजको कठिन प्रमुख दाता पूर्ण शाक्य, शान्ति शाक्य परिवारबाटै पहिलो मूर्ति 25,000 मूर्तिको लागि दान पुण्य भएको छ। यहाँहरूले पनि आफ्नो नाम राख्न सक्नुहुनेछ। त्यस्तै प्रति सिमेन्ट प्रति बोरा 1,000 रुपियाँ भनेर राखिएको छ। इट्टा प्रति 100 वटाको त्यहाँ त राखिएको छ। त्यस्तै रड प्रति 100 केजीको भनेर राखिएको छ। यसमा यहाँहरूले दान पुण्य गरेर हाम्रो समिति मार्फत त्यहाँ बस्नु भएको छ, उहाँहरूसँग सम्पर्क गरेर नाम लेख्न सक्नुहुनेछ। र यहाँहरूले इच्छा राख्नुभयो भने पछि फोन नम्बर लिएर हाम्रो ब्याङ्क एकाउन्ट संस्थाको गोल्मा राजा बुद्ध विहारको एकाउन्टमा पनि यहाँहरूले दान पुण्य गर्न सक्नुहुनेछ। र अब भने म छोटो मन्तव्य थोरै, अब थोरैमा 5 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुन चन्द्रपुर नगरपालिकाका मेयर साहब, आदरणीय मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु थोरै 5 मिनटमा।
गर्न गइरहेका छौँ र यो समयमा यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमका सभाध्यक्ष, त्यसैगरी रौतहट जिल्ला क्षेत्र नम्बर 4 का सङ्घीय सांसद देवप्रसाद तिमल्सिनाज्यू, त्यसैगरी यसै वडाका वडा अध्यक्ष बलराम राउतज्यू, वडा सदस्यज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित भिक्षु तथा अनुयायी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम चन्द्रपुर नगरपालिकाको तर्फबाट र त्यसै गरी व्यक्तिगत सञ्जय काफ्लेको तर्फबाट यहाँहरूले यो जुन चन्द्रपुर नगरपालिकालाई माया गरेर यो ठाउँलाई जुन रोज्नुभयो त्यसको लागि म हृदयबाटै यहाँहरू सम्पूर्णमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले जुन उद्देश्यका साथ अघि नै भन्यौँ, यो हाम्रो देश विभिन्न जात जाति धर्म संस्कृति सबैले एउटा साझा फुलबारी हो भन्ने कुरा हामी सबैले मनन गर्नुपर्छ। एकताले नै सफलता मिल्छ भनेर जुन हामीले बोर्ड पनि राखेका छौँ र यो 500 वर्षभन्दा अगाडि जहाँ त्यतिखेर गोल्मे राजा गोल्मे रानीको जुन यो दरबार थियो र यही ठाउँमा हामीहरू नै भए तापनि यसको महत्त्वलाई विश्व समुदायसम्म पुर्याउने कामहरू हामीलाई यो कुरा थाहा थिएन, जसको लागि आज तपाईँको उहाँले जुन अथक प्रयास गरेर जुन थाइल्यान्डका चाहिँ राजाले त्यसको जुन उपहार स्वरूप हामीलाई जुन बुद्धको प्रतिमा, बुद्धको मूर्ति जुन दिनुभएको छ त्यसको लागि पनि सहयोग गर्ने उहाँहरू सम्पूर्णलाई म चन्द्रपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा गर्नुभन्दा पनि हामीले यो यसलाई पर्यटकीय स्थल र त्यसै गरी हामीले ध्यान केन्द्र नेपालकै सबभन्दा चाहिँ उत्तम ध्यान केन्द्र यसलाई हामीले बनाउन सक्यौँ भने त्यो हाम्रो एउटा लक्ष्य प्राप्ति हुनेछ। र आजको उद्देश्य पनि यहाँ जुन बुद्धको प्रतिमा अब हामीले यसमा राख्छौँ र त्यसलाई यो ठाउँलाई चारैतिरबाट चाहिँ एउटा सङ्गम पनि हुने, मधेस प्रदेशसँग जोडिने, हिमाल पहाडसँग जोडिने जुन एउटा सङ्गम यो थलो छ, यसलाई हामीले भोलिका दिनमा जसरी लुम्बिनीलाई आज गौतम बुद्धको जन्मस्थल भनेर चिनिन्छ, त्यसै गरी यसलाई यो गोल्मे राजा गोल्मे रानीको जुन यो ठाउँ छ यसलाई पनि हामीले नेपालकै सबभन्दा महत्त्वपूर्ण बुद्धको ध्यान केन्द्र हो भनेर चिनाउन सक्यो भने हामी सबैको सफलता यसैमा हुनेछ। र म के भन्न चाहन्छु अन्त्यमा भने चन्द्रपुर नगरपालिकाले के सहयोग गर्नुपर्ने हो, यहाँहरूको साथ सहयोगमा चन्द्रपुर नगरपालिका सदैव रहनेछ। र यहाँ सङ्घीय सांसदज्यू पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रयासले हर सम्भव गर्ने कुराको प्रतिबद्धता गर्नुहुनेछ। र हामी सम्पूर्ण जुन हामी स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार हामी तिनैजना मिलेर हातमा हात मिलाएर यो ठाउँको लागि हामीले जे गर्नुपर्नेछ त्यसमा हामी सदैव यहाँहरूको साथमा हुन्छौँ भन्दै र हाम्रो चन्द्रपुर नगरपालिकाले पनि कठिन दानको लागि जुन आजको अघि नै चाहिँ भिक्षुले भन्नुभयो चाहिँ जुन हामीले 1.5 लाख रुपियाँ चाहिँ चन्द्रपुर नगरपालिकाले यो उहाँहरूको लागि जुन बाहिरबाट आउनुहुने सम्पूर्ण भिक्षु महानुभावहरूलाई बस्न खानको लागि जुन व्यवस्था गरेका छौँ र त्यस्तो परिस्थितिमा चन्द्रपुर नगरपालिकाले यहाँहरूको चाहिँ साथ र सहयोग पनि अपेक्षा गरेको छ भन्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
समय एकदमै कम छ, पुण्य बाँकी छ। अब अष्टपरिष्कार दानको लागि म भन्तेज्यूहरूलाई यहाँ नाम लिस्ट दिन्छु। अष्टपरिष्कार दाताहरूको हात हातमा हामी पालै पालो गर्नेछौँ। हामीसँग अष्टपरिष्कार कम छ, त्यसले गर्दाखेरि पहिलो लटमा हामी 30 जनाको हातमा अष्टपरिष्कार दिनेछौँ र त्यस पछाडि फेरि दोस्रो लटमा अर्को गर्नेछौँ। र अहिले म सरस्वती नाम बताउँछु अष्टपरिष्कार दाताहरूमा। शान्ति शाक्य, नियमराज शाक्य। यो अष्टपरिष्कारको सामान लिनु होला, यो अगाडि उपासक जसको नाम आएको छ यहाँहरूले लिनु होला। शान्ति शाक्य, अष्टपरिष्कार ठाउँ हात हातमा पुर्याइदिनु होला। शान्ति शाक्य, नियमराज शाक्य, शोभारत्न शाक्य बज्राचार्य, शोभा लक्ष्मी बज्राचार्य, तेज लक्ष्मी बज्राचार्य, तेजलक्ष्मी शाक्य, लक्ष्मी बज्राचार्य, मुक्तलक्ष्मी शाक्य, रमेश बज्राचार्य,
मुक्तलक्ष्मी शाक्य होइन, बज्राचार्य।
संयुक्त रत्न शाक्य, शोभा शाक्य, सुमिता बज्राचार्य, देवी लक्ष्मी बज्राचार्य, दयालक्ष्मी, सुशीला बज्राचार्य, शङ्खरत्न बज्राचार्य, ललिता श्रेष्ठ, तीर्थ शाक्य, सुनकुमार मानन्धर, प्रेम शाक्य, उहाँहरू दुईजना हुनुहुन्छ। चन्द्र छैन, हिमाल लक्ष्मी बज्राचार्य, वीरमाया शाक्य, कदम शोभा शाक्य, मोहन सुन्दरी बज्राचार्य। यहाँ 22 जनाको नाम आएको छ, उहाँहरूले यो लिनुहोला। त्यस पछाडि यहाँ पर टिपिएको नाम मलाई हातमा ल्याइदिनु होला र त्यस पछाडिको लटमा अरू उपासकहरूलाई। वीरमाया आइसक्यो। अष्टपरिष्कार वाक्य पनि।
ल बस्नु होला तपाईँहरू अब हातमा अष्टपरिष्कार लिएर। श्रद्धालु उपासक उपासिकाहरू, त्यो अष्टपरिष्कार त्यो प्याक गरिराखेको छ। त्यसकारण त्यसभित्र सङ्घाती भने अघि मैले भनिसक्यो, अघि सङ्घाती हुन्छ, उत्तरासङ्ग भने चीवर हुन्छ, अन्तर्वास भने अन्तर्वास त्यो तीन तरिका हुन्छ, काय बन्द्रा भने अन्तर्वासलाई अड्याउनको निमित्त पेटी जस्तो हुन्छ। अब यो चारवटा गइसक्यो। पात्र भिक्षुहरूको भोजन गर्नको निमित्त अथवा भिक्षा गर्नको निमित्त त्यो पात्र पनि अष्टपरिष्कारमा सामेल भएको छ। त्यस्तै त्यसमा धागो सियो पनि हुन्छ अनि पानी छान्ने कपडा अथवा जाली जस्तो पानी छान्ने पनि त्यो सामान छ। त्यस्तै अब भिक्षुहरूको रौँ अथवा कपाल खौर्नको निमित्त त्यहाँ ब्लेड पनि राखेको छ। यो सम्पूर्ण 8 परिष्कारलाई अष्ट परिष्कार भनिन्छ। त्यसकारण तपाईँहरू सजिलोसँग बस्नु भएर वचनद्वारा पनि भिक्षु सङ्घलाई अष्ट परिष्कार दान दिनको निमित्त सबैले अष्ट परिष्कार हातमा नभएको उपासक उपासिकाहरूले पनि हात जोडेर श्रद्धापूर्वक अष्ट परिष्कार समातिराखेका उहाँहरूले मात्र दान दिन भएदेखि हामीले तपाईँहरूले सबैले वचनद्वारा पनि दान दिनको निमित्त मैले भने जस्तै वचनद्वारा पनि अष्ट परिष्कार भिक्षु सङ्घलाई दान दिनको निमित्त मैले भने जस्तै तपाईँहरू सबैले आदर गौरवपूर्वक वचनद्वारा पनि भिक्षु सङ्घलाई अष्ट परिष्कार दान दिनुहोस्। ल एक बेला साधुकार दिनुहोस्। अष्ट परिष्कार लाते इमा अट्ठ परिखारं भिक्षु सङ्घस्स देम। दुतियम्पि इमं अट्ठ परिखारं भिक्षु सङ्घस्स देम। तृतीयम्पि इमं अट्ठ परिखारं भिक्षु सङ्घस्स देम। इदं मे पुण्यं आसवक्खयावहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु।
भन्तेहरू त्यहीँ आउनुहुन्छ साइडमा, भन्तेहरूलाई त्यहीँ दान गर्नुहोला, भन्तेहरू त्यहाँ गइदिनुहोस्। र त्यस पछाडि तुरुन्तै अर्को समूह पनि तयार हुनुहोला। कठिन अष्टपरिष्कार दान गर्ने दाताहरूमा समितिको तर्फबाट नरबहादुर लामिछाने वरिष्ठ उपाध्यक्ष, नरबहादुर थिङ सचिव, सैतमाया गोले, सन्तबहादुर वाइबा, अर्पणा घिमिरे, दीपनारायण गोले, होमबहादुर तुमसिङ, रञ्जित कुमार थापा, रेशमबहादुर गोले र गमला लामिछाने। यहाँहरूलाई पनि यो अष्टपरिष्कार लिएर दान गर्न आउनुहोला। त्यस्तै गरिकन रोशनी रखाल मगर सुयाल, तिलकमाया लामिछाने, दण्डबहादुर फुलामे सल्लाहकार, मिना कुमारी स्याङतान वाइबा सर्लाही, जितबहादुर विश्वकर्मा मङ्गलपुर, सुनमाया वाइबा मङ्गलपुर, नानी शोभा मानन्धर काठमाडौँ, हेमबहादुर थापा, लुकी थापा पाल्पा, समीर बाबु कार्की चन्द्रपुर 1, शान्तवना श्रेष्ठ चन्द्रपुर 1, देवी प्रसाद दाहाल चन्द्रपुर 1, रन्जु वाइबा चन्द्रपुर 1 र शेरबहादुर वाइबा चन्द्रपुर 1।
नाम आउँछ कि अहिले? पाल्पा नयाँ हो भन्दैछु,
यहाँहरूले पनि त्यो अष्टपरिष्कार लिएर भन्तेहरूलाई फेरि दान गर्नुहोला।
यहाँ लिने हो कि उहाँ बोकेर आएको हो क्या यो? यो चाहिँ के गर्ने तलवार?
अब फेरि त्यो वाक्य भन्नुहुन्छ अनि पछि दान गर्ने।
होइन, यो तलवार लिएको के गर्ने त यो?
त्यस्तै भुवन जर्गा चन्द्रपुर 1, यहाँहरूले पनि
ए हो, ल ठिक छ, यही हुन्छ। त्यो पानी हो,
भन्तेहरू ती हुनुहुन्छ, ती दान गर्नुहोला। अब त्यस पछाडि
उता त
अष्टपरिष्कारमा अर्को नाम पनि सेराप सिंह गोले, समिता यसमाली कोषाध्यक्ष सहित उहाँहरू पनि पुनः
तिमीले अहिले दिने होइन, त्यो पाठ हुन्छ पहिला हो, त्यो पहिलाकै पाठैमा हुन्छ, पहिला होइन दोस्रो लट हो,
यहाँहरूले अष्टपरिष्कार यता पछाडि छ लिनु होला, ल्याएर फेरि दान गर्नु होला।
दोस्रो लटमा छ,
यता पछाडिबाट जानु होला, यताबाट अष्टपरिष्कार लिनु होला यहाँहरूले, जसको नाम आएको छ।
ठिकै छ।
उपासिकाहरू तपाईँहरू त्यहीँ बस्नुहोस्, उपासिकाहरू फेरि त्यहीँ बस्नुहोस्। तपाईँहरूले दान पुण्य गर्नु सक्नु भएकोले बस्नुहोस्, त्यहीँ बस्नुहोस्। दान गरिसक्नुभयो गएर दिनुहोस्, दान गर्नुहोस्, दान गर्नुहोस्, त्यहाँ लिनुहोस्। तपाईँहरूले उठाएर अगाडि भन्ते हुनुहुन्छ, भन्तेलाई उठाउँदै दान गर्नुहोस्। त्यहाँ भन्ते हुनुहुन्छ, सबैले उठाउँदै ती दान गर्नुहोस्। उता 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 जानु। दोस्रो पटक दान गर्नेहरू तपाईँहरूले लिनुहोस्, पाठ अघि भइसकेको छ, हातमा दान गर्नुहोस्, दान गर्नुहोस्,
अझै दोस्रो पटकमा पर्छ नि।
भन्तेलाई दान गर्नुहोस्।
अब होइन, दान दिनुहोस्, अब भइसक्यो, पाठ भइसक्यो।
अब त्यस्तै मिना श्रेष्ठ, इन्दिरा पोते, त्यस्तै गरिकन गोल्मा राजा बुद्ध विहार निर्माण गर्नको लागि सहयोग गर्नुहुने दाताहरूको नाम आएको छ। एमलाल गोले मङ्गलपुर बुद्ध विहार निर्माणको लागि 15 बोरा सिमेन्ट दान गर्नुभएको छ। त्यस्तै सत्यनारायण श्रेष्ठ बागमती 10 बोरा सिमेन्ट, सोम बोमजन पौराई 10 बोरा सिमेन्ट, त्यस्तै स्वर्गीय लालध्वज लामा सानो बल स्मरणमा आसमान लामा बल निजगढबाट 25 बोरा सिमेन्ट, महेश्वर पोतेबाट 500 इट्टा, सूर्यबहादुर वाइबाबाट 6-7 बोरा सिमेन्ट र भुवन जर्गा बागमतीबाट 1 क्विन्टल रड दान यहाँ चुकाउनु भएको छ। त्यस्तै यहाँहरूले पनि आफ्नो इच्छाले दान पुण्य गर्न सक्नुहुनेछ।
पालिकाका मेयर आदरणीय सञ्जय काफ्लेज्यू, भर्खरै हेटौँडाबाट यहाँ हामीलाई ऊर्जा बढाउन यो कठिन दान दिन आउनुभएका बुद्धको नाममा बुद्ध शाक्य र शान्ति शाक्य लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका प्रतिनिधिहरू सबैलाई यो ठाउँलाई चिनाइदिन आदरणीय के नाम मेदनकरजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यी जन्मियौँ यहीँ हुर्क्यौँ, तर यसको बारेमा 500 वर्ष अगाडिको कुराहरू चिन्न सकेका थिएन। उहाँको ज्ञान, उहाँको बौद्धिकताले गर्दा हामीले यो ठाउँलाई चिनाउने मौका मिल्यो। त्यसकारण उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको विज्ञता थाइल्यान्डमा पढेर आउनुभएको कुरादेखि लिएर धेरै कुराहरू, धेरै ज्ञानका कुरा सुन्यो। यो दान गर्नु पनि अत्यन्त राम्रो कुरा अघि नै भनिसक्नुभयो अध्यक्षज्यूले, भिक्षुकज्यूले चाहिँ यो समयमा दान दिने कुरा चाहिँ धेरै, यो शाक्यजीहरूको त पसलको कुरा पनि अघि नै आयो, उहाँको सबभन्दा ठुलो पसल जस्तो लाग्छ मलाई हेटौँडा जाँदा हेर्दाखेरि खुसी लाग्छ होइन, एकदमै उहाँको सुनको पसल छ। कहिलेकाहीँ हामी हेटौँडा नि जान्छौँ। त्यसले गर्दा उहाँले आएर यहाँ सुरुवात गरेर हामीले केही गर्न नसक्दा उहाँको प्रेरणा हामी सबैले लिनुपर्छ। कमाउनु मात्रै होइन, दान पनि गर्नुपर्छ अरे। यो शाक्य परिवार, नेवार परिवार र मारवाडी परिवारले अझ बढी दान गर्ने देखाएको छु कि मैले। अरू धेरै धनी भयो भने दान चाहिँ उहाँहरूले बढी गर्नुहुन्छ, त्यसले गर्दा अलिक खुसी लाग्छ कि। त्यसकारण हामीले यसलाई चिनाउने काम, यो ठाउँको पहिचान गर्ने काम सबैजना मिलेर अगाडि बढ्नुपर्छ। र योको पहिचान भइसकेको छ। पुरातत्व विभागले 500 वर्ष पुरानो ल यसलाई एउटा चाहिँ गौरवको योजनामा जान्छ, राष्ट्रिय गौरवको सूचनामा जान्छ, विश्व सूचीकृत हुन्छ। यसमा 500 100 वर्षभन्दा माथि गइसकेपछि विश्वको सूचीमा जान्छ। हाम्रो देशलाई चिनाउने एउटा के छ भने सबभन्दा महत्त्वपूर्ण बुद्ध जन्मेको देश, बुद्धको देश। कहाँ से आयो? इन्डियाको आउने, कुनै ठाउँ नजानेको ठाउँमा नेपाल से आयो, बुद्ध का देश, सगरमाथा का देश। विदेशमा पनि विश्वलाई चिनाउने बुद्धको ज्ञान नेपालमा मात्रै होइन, विश्वमा। थाइल्यान्डका राजाले 2 करोड बराबरको हामीलाई दान दिनुभएको छ, मूर्ति पठाउनु भएको छ। एउटा पर्यटकीय स्थल यसलाई हामीले बनाउने कुरामा उहाँसँग धेरैचोटि कुरा पनि भएको छ। केही पैसाहरू अहिले आएको छ र केही पैसा प्रदेशबाट, केही पैसा स्थानीय तहबाट र मैले सङ्घबाट पनि पर्यटन मन्त्रालयलाई कहाँबाट हुन्छ, के गर्न सकिन्छ, यसलाई स्तर उन्नति गरेर पर्यटकीय क्षेत्र जस्तो चितवनको उदाहरण दिया र रौतहटमा पनि चन्द्रपुर 1 नम्बरमा यो गैरी गाउँ कति राम्रो छ हेर्नुहोस् त, यो कति सुन्दर छ। यहाँ जति राम्रो त अझ यहाँ सबै व्यवस्थित हुने हो भने चितवनमा जाने पर्यटक रौतहटमा आउने, यति राम्रो ठाउँ छ। यहाँ नजिकै नुनथरको पार्क पनि कति राम्रो छ, सबै सुन्दरता त यहाँ भएको ठाउँ हो। हामीले कृत्रिम बनाउनै पर्दैन पहाड त्यति नै राम्रो चढ्नलाई। त्यसकारण हामीले यसको विकास गर्नलाई तपाईँहरू हेटौँडादेखिबाट त आएर गर्नुभएको छ भने हामी यहाँका जनप्रतिनिधि हौँ। हामीले गर्ने कुराहरू एकदमै कटिबद्ध रूपमा म यो ठाउँमा धेरैचोटि आउने कोसिस गरेका थिएँ, आउन सकेका थिइनँ। आज यहाँ चढ्ने पौडीले मौका पनि दिलाइदिनु भयो। त्यसकारण यहाँ चाहिने आवश्यकता हामी 3 तह मिलेर यसलाई व्यवस्थित राम्रो वडाध्यक्ष सुनिराख्नु भएको छ, एकदमै राम्रो निर्माण कार्य गरेर हामीले यसलाई व्यवस्थित गरेर पर्यटकीय र ध्यान केन्द्रको कुरा गर्नुभएको छ। अत्यन्त राम्रो व्यवस्थित हामी गर्छौँ। गर्ने कुरामा तपाईँहरूको साथ अध्यक्षज्यूलाई ल्याएर पटक पटक के गर्दा राम्रो हुन्छ सल्लाह सुझाव दिन आग्रह गर्दै अब यहाँ यति भव्य र सभ्य कार्यक्रम आज भयो। केही दिनपछि हाम्रो मूर्ति, बुद्धको मूर्ति एयरपोर्टमा आइसक्यो भनेको छ। एयरपोर्टबाट छिटो ल्याएर त्यसमा केही अप्ठ्यारो कठिनाइ पऱ्यो भने मलाई पनि भन्नु होला। म सङ्घीय सांसदको हैसियतले के गर्नुपर्छ त्यो तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने त्यसलाई पुरा गर्ने र त्यहाँ सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु। र यहाँ गर्नुपर्ने आवश्यकता मलाई जे गर्नुपर्छ, जति पैसा लाग्छ हामी 3 तहबाट गरेर यसलाई एउटा पर्यटकीय स्थल बनाउने कुरामा प्रतिबद्धता तपाईँहरूको बिचमा अध्यक्षज्यूको रोबरमा गर्न चाहन्छु र विश्वास दिलाउन चाहन्छु। यो अर्कोचोटि आउँदा यो मूर्ति स्थापना भइसकेपछि यसलाई मूर्तिलाई पनि व्यवस्थित कसरी गर्न सकिन्छ, यहाँ सुरक्षादेखि लिएर सबै कुराहरूलाई हेरेर 2 करोडको मूर्ति भनेर अब अहिले त प्रचार भयो, यो विश्वमा जान्छ, मान्छेको ध्यान हो 2 करोडको मूर्ति छ त्यहाँ भन्ने गलत सोचाइका मानिसहरूलाई पर्न जाने हुनाले यसको सुरक्षा गर्न पनि हामीले वडा नगर र सुरक्षा निकायलाई नै अनुरोध गर्ने र यसलाई बनाउने कुरामा हामी एकदमै कटिबद्ध मन वचन कर्मबाट बुद्धको नामबाट हामी अगाडि बढेको देश यसलाई अगाडि बढाउन पाउँदा र मेरै क्षेत्रमा म अहिले दोस्रो कार्यकाल हो मेरो, पहिला पनि योभन्दा अगाडि पनि म सङ्घीय सांसद थिएँ, अहिले पनि मेरो कार्यकालमै यसलाई पुरा गर्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। साधुवाद।
जय साधुवाद, जय साधुवाद।
संसारको दुःखबाट मुक्त परम शान्त निर्वाण समेत प्राप्त गर्न सकोस् भन्ने कामना गर्नुहोस्। साथै र राजा गुल्मी राजा र रानी परिवारका यहाँ दरबारमा दिवंगत भइसकेका 500 वर्ष अघि पनि उहाँहरूलाई हामीले सम्झेर हामीले गरेको पुण्य उहाँहरूलाई पनि प्राप्त होस्। साथै हाम्रो दिवंगत हुनुभएका सम्पूर्ण परिवार छिमेकीहरूलाई पनि सम्झेर हामीले गरेको पुण्य उहाँलाई प्राप्त भएर खान लाउन आवश्यक चिजबिजहरू सम्पूर्ण पूर्ण भई संसारको दुःखबाट मुक्त सुखी स्वर्गादिको साथै संसारको दुःखबाट मुक्त निर्वाण समेत प्राप्त गर्न सकोस् भन्ने कामना गर्नुभएर अब यहाँ दाताहरूले जल राखेर पुण्यानुमोदन गर्नुहुन्छ। सबैले पाली भाषाबाट इदं नो ज्ञातिनं होतु भनेर सँगसँगै पढ्नुहोस्, पुण्यानुमोदन गर्नुहोस्। ल, इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। यथा वरिवा पुरा परिपुरेन्ति सागरं एवमेव यतो दिन्नं पेतानं उपकापति। इच्छितं पचितं तुमं क्षिपमेव समिज्झतु सब्बे पुरेन्तु संकपा। चन्दो पनरसो यथा मणि ज्योतिरसो यथाति। र आशीर्वाद। अभिवादनशीलिस्स निच्चं वद्धापचायिनो चत्तारो धम्मा वद्धन्ति आयु वन्नो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति मिनाते समिज्झतु।
दाताहरू यहाँ
ड्राइभर त यहाँ आइसकेछ अरे।
यहाँ खाना खाइसक्यो।
सँगै जानु नि त।
नजाने यहाँ हामीले। किन सँगै जाने?
ओ दिदी, उहाँ पुग्यो।
त्यो बेला तपाईँ पनि हुनुहुन्थ्यो?
हजुर, म थिएँ नि।
हाम्रो म्यानेजर भन्तेको कृपाले भ्यू टावर देखेको। कहिले पछि छोरा आएपछि मात्रै कृपा आउँदो रहेछ, नत्र कृपा आउने रहेछ। भ्यू टावर सम्झाएर।
मेरो फोटो राम्रो राम्रो खिच्दिने है, भिडियो पनि। मेरो अहिले दान गरेको खिचिदिनु।
तपाईँले पनि गर्नुहोस्, गर्नुभयो। बिस्तारै भने पाइप।
हराउँदैन, हराउँदैन, चिन्ता नलिनु। ल ल, खिचिरहेको।